नमस्कार, म अर्जुन गेवाली। हामीले कुनै पनि विचार धारात्मक अवधारणा बोक्दाखेरि त्यो विचारधारालाई प्रतिनिधित्व गर्ने सही पात्र पनि बोक्नुपर्छ। जस्तो यति बेला चर्चा छ, भारतमा भ्रमण गरेका पुटिनलाई नरेन्द्र मोदीले गीता हातमा दिएको कुरा, तर त्यही भारतमा बसेर भारतको सोसलिस्ट पार्टीको संस्थापक, त्यही भारत मार्फत नेपालमा सीमापार आतङ्कवाद चलाएका, चाहे 30को दशकको प्लेन अपहरण होस् या 32 सालमा राजा वीरेन्द्रको हत्या गर्ने षड्यन्त्र, यी विविध घटनासँग जोडिँदै 33 सालपछि नेपाल फर्केका बीपी कोइरालाले उपन्यास मार्फत, औपन्यासिक विधा मार्फत गीता, महाभारत, मुन्दो माथि उहाँले चाहिँ आक्रमण गर्नुभएको छ। र त्यसैले उहाँले त्यो 15 सालमा योगी नारायणनाथको कर्मवीर महामण्डल जसले पृथ्वीपथ र वैदिक समाजवादी नीति र कार्यक्रमको अवधारणा थियो कर्मवीर महामण्डलको, त्यसलाई किन प्रतिबन्ध लगाउनु भएको थियो भन्ने कुरा, प्रतिबन्ध लगाउन उहाँले किन प्रयत्न गर्नुभयो भन्ने कुरा, कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउन प्रयत्न गर्नुको कारण के थियो भन्दा यो बीपी कोइरालामा रहेको पश्चिमी इसाई मिसनरिज चिन्तन त्यो प्रमुख कारण थियो। त्यो बीपीका साहित्यबाट पनि झल्कन्छ। त्यसैले बीपी नेपाल एकीकरण विरोधी हुन् र उनी पृथ्वीपथ विरोधी हुन् र नेपालको गोरखनाथ परम्परा पनि विरोधी हुन्। अनि यो एकदम प्रष्ट रूपमा उनलाई जे हो त्यही रूपमा बुझ्नुपर्छ र उनी प्रजातन्त्रवादी पनि होइन, किन भन्दा उनले कर्मवीर महामण्डलमाथि पृथ्वीपथ र नेपाल एकीकरणको लिगेसी वैदिक धारा बोकेको हुनाले प्रतिबन्ध लगाउन दबाब दिए। त्यसले यही रूपमा बुझ्नुपर्छ। यति बेला यहाँ एक थरीले गीताको चर्चा गरेका छन् जसले बीपीलाई प्रजातान्त्रिक मान्छन्, उनीहरूले प्रजातन्त्रका शिखर पुरुष भनेर व्यक्त गर्छन् र अझ काङ्ग्रेसभित्र स्वयं बीपीका छोरा र भतिजले कहिलेकाहीँ हिन्दू राष्ट्र, जन्मसङ्ग्रह आदि इत्यादि कुरा पनि गर्छन्। यो यिनको जस्तो आरएसएसको नारा हिन्दुत्व उसको एजेन्डा होइन नारा हो, त्यस्तै यो पृथ्वी पथ विरोधीहरूको हिन्दुत्व एजेन्डा होइन नारा हो नेपालको सन्दर्भमा। यो सन्दर्भमा यसरी बुझ्नुपर्छ। र त्यसैले मैले यो प्रसङ्ग किन ल्याएँ भन्दा यति बेला चर्चा छ तपाईँको मोदीले पुटिनलाई गीता उपहार दिएको। त्यसैले जस्तो बीपी कोइरालाले, जसको साहित्यिक नाम विप्रव कोइराला भनेर उहाँले लेख्नुहुन्छ, नेपाली आख्यानमा संसारभरिका हिन्दूहरूको, त्यो नेपाली हिन्दूहरूको मात्र होइन, संसारभरिका हिन्दूहरूको पवित्र ग्रन्थ गीतालाई पृष्ठभूमि बनाएर उहाँले दुईटा उपन्यास प्रकाशित गर्नुभएको छ। जस्तै एउटा पहिलो उहाँको मोदी ऐन, जो लघु उपन्यास 2036 सालमा प्रकाशित भएर, अर्को उहाँको हिटलर र यहुदी, त्यो 2040 सालमा उनले लेखेका यी दुईटा उपन्यास हुन्। यसरी हेर्दा उनी आफ्नो मिसनमा, अर्थात् हिन्दू धर्म संस्कृति विरोधी र नेपाल एकीकरण विरोधी मिसनमा र त्यो विचारधारा बीपीमा जीवित थियो भन्ने कुरा यो 36 साल र 2040 सालमा प्रकाशित जस्तो गीतामाथि आक्रमण गरेको लघु उपन्यास मोदी ऐन र महाभारतमाथि आक्रमण गरेको अर्को उपन्यास हिटलर र यहुदी, महाभारत र गीतामाथि आक्रमण गरेको हिटलर र यहुदी हेर्दा बुझिन्छ। र यी दुईटै उपन्यास उनले लेखेका 6वटा उपन्यासभित्र पर्छन् र उनको हिटलर र यहुदी एउटा नियात्रा उपन्यास हो। र यो गीता दर्शन र महाभारतमा आधारित यी दुवै उपन्यासमा मुख्यतः उनले मानवतावाद र मानव जनजीविकालाई महत्त्व दिएको भनिए पनि विशेष गरेर यो आक्रमण हैन, यो भनिए पनि विशेष गरेर उनको यो आक्रमण भगवद् गीता र महाभारतमाथि छ। उनले मोदियाइन उपन्यासमा पात्रको माध्यमबाट युद्धमा विशाल सङ्ख्यामा पुरुषहरूको मृत्युले विधवा स्त्रीहरूको पीडा र आर्तनाद व्यक्त भएको त्यो रूपबाट प्रस्तुत गरे पनि उनले त्यस्तै हिटलर र यहुदी उपन्यासमा महाभारत युद्धको प्रसङ्गमा गीता दर्शनबाट प्रेरित भनिएको उनले भगवान कृष्णलाई हिटलरसँग तुलना गरेर सिङ्गो गीता र महाभारतमाथि तपाईँको के भन्दा आक्रमण गरेका छन्। र उनले ग्यालिलियोलाई पृथ्वी गोलो छ भन्दा आजीवन कारावास दिने, कोपर्निकसहरूलाई जिउँदै जलाउने चर्चको इसाई मिसनरी जो छ त्यसमा उनले त्यो मिसनरी चलाउने जिसस क्राइस्ट मिसनलाई उनले समाजवादी र सुधारवादी भनेर व्याख्या गरेका छन्। तपाईँले राजा राष्ट्रियता राजनीतिमा हेर्न सक्नुहुन्छ। यसकारण नेपाल एकीकरणका पक्षधरहरूले नेपालको वैदिक सनातन हिन्दू बौद्ध किराँत खस सिख जैन ओमकार परिवारसँग जोडिएकाहरूले बीपी कोइरालाको तस्बिर बोकेर धर्मको कुरा गर्छन् भने त्यो एउटा पाखण्डी हो र बीपी कोइरालालाई उनीहरूले प्रजातन्त्रको मसिया मान्छन् भने त्यो अर्को पाखण्डी हो। किनभने उनीहरूले पृथ्वीपथ र वैदिक विचारधारा बोकेको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाएको 15 सालको कुरा हेक्का राख्नु जरुरी छ। त्यसैले हामीले हेर्दाखेरि एउटा कोणबाट मात्रै हेर्नु चाहिँ हुँदैन। युद्धका अनेक आयाम हुन्छन्। कतिपय युद्ध जातीय रक्षाका लागि गरिएका हुन्छन्, जस्तो 19औं शताब्दीमा जापानको विरुद्धमा चिनियाहरूले लडेको युद्ध त्यस्तै किसिमको थियो भने 17औंदेखि 19औं शताब्दीसम्म युरोपेली देशहरूले गरेका युद्ध अरूको भूमि कब्जा गरेर उपनिवेशको विस्तार गर्ने युद्ध थिए। जस्तो भारतमा ब्रिटिसहरूले इस्ट इन्डिया कम्पनी मार्फत गरेको पनि त्यही हो। त्यसैले भारत इस्ट इन्डिया कम्पनीको इन्ट्रेस्टमा औपनिवेशिक सङ्घ हो, यो एकीकरण भएको राष्ट्र होइन। इतिहासलाई बुझ्दाखेरि यसरी बुझ्नु जरुरी छ। त्यसैले भारतीय काला अङ्ग्रेजहरूले नेपाललाई 555 रजौटाभित्र हेर्नु त्यो उनीहरूको इतिहासप्रतिको अज्ञान र एउटा पूर्वाग्रह र धृष्टता मात्रै हो। जस्तो रुसका पिटर प्रथम एकीकरण गर्नेमा, जर्मनीका जर्नल बिस्मार्क, इटलीका मेजिनी जर्नल गौरीवाल्डीहरूले गरेका युद्ध पनि देश एकीकरणका युद्ध थिए। त्यस्तै हिमवत खण्डको सभ्यता र संस्कृति हैन, किन मैले जहिले पनि भनेको छु नेपाल एकीकरण भूगोल मात्रै होइन, नेपाल एकीकरण हिमवत खण्डको सभ्यता संस्कृति धर्म त्यो पनि हो। त्यो भूगोलको रूपमा कतै पर्या होला, अन्यत्र पनि पर्या हुन्छ, त्यो भारतमा होला भूगोलको रूपमा, कतिपय बङ्गलादेशमा होला भूगोलको रूपमा, कतिपय चीनमा होला, तर यसले प्रतिनिधित्व त्यतिको गर्छ। त्यसैले त्यो पृथ्वीनारायण शाहले गरेको नेपाल पुनः एकीकरण राज्य विस्तार होइन, त्यो धार्मिक सांस्कृतिक र सभ्यताको एकीकरण पनि हो। त्यसकारण संसारमा भएका सबै युद्धलाई एउटै कोटीमा राख्न मिल्दैन। युद्धका आआफ्ना आयामहरू हुन्छन् होइन, युद्धका आआफ्ना आयामहरू हुन्छन्, त्यो सबै एउटै कोटीमा हुँदैन। त्यसैले कार्ल मार्क्सले पनि जर्मन एकीकरण, जो बिस्मार्कले गरेको जर्मन एकीकरणलाई उनले एकीकरणको रूपमा स्वीकारेका छन्। जस्तो लेनिन या स्टालिनले पनि जारले गरेको रुस एकीकरणलाई एकीकरणको रूपमा स्वीकारेका थिए। तर यहाँ जो बीपी कोइराला हैन, उहाँले एकीकरणको रूपमा स्वीकारेको चाहिँ देखिँदैन। जस्तो सन् 1947 र त्यसपछि भारतमा पण्डित नेहरू र सरदार पटेलको नेतृत्वमा जो ब्रिटिस भारतको उपनिवेशबाट स्वतन्त्र भएका 555 राज्यहरूलाई उनीहरूले जो लोभ लालच देखाएर तर्स्याएर धम्क्याएर उनीहरूले विभिन्न हत्कण्डा अपनाएर भारतमा विलीन गराए। जस्तो हैदराबाद राज्यलाई उनीहरूले सन् 1948मा, गोवा राज्यलाई उनीहरूले सन् 1961मा युद्ध गरेर भारतीय सङ्घमा चाहिँ मिलाएका थिए। तर यो भारतीय भूमिमा हुर्केका बीपी कोइराला, त्यो किनभने उहाँका दाजु मातृका प्रसाद कोइरालाले नै उनी बढी भारतमा जन्मे हुर्के, त्यसकारण उनलाई नेपालको विषयमा धेरै ज्ञान भएन भनेर स्वयं मातृका प्रसाद कोइरालाले नै लेख्नु भएको छ। त्यो भारतीय भूमिमा हुर्केका बीपी कोइरालाले उनले विशेषतः इसाई मिसनमा उनले नेपाल एकीकरणमाथि मात्रै आक्रमण गरेका छैनन्, तपाईँले हेर्नु, उनले गीता र महाभारतमाथि पनि आक्रमण गरेका छन् र भगवान श्रीकृष्णमाथि पनि आक्रमण गरेका छन्। उनले भगवान श्रीकृष्णलाई हिटलरसँग जोडेर आक्रमण गरेका छन्। भनेपछि त्यो तस्बिर बोकेर हिँड्नेहरूले अहिले यहाँ जो धार्मिक आदर्शका कुरा गर्न खोजिरहेका छन्, त्यो धर्मप्रतिको आस्था विश्वास वा एकीकरणप्रति, नेपाल एकीकरणप्रतिको श्रद्धा आस्थाले होइन, त्यो उनीहरूको नारा हो। यो यसरी बुझ्न जरुरी छ। जस्तो महाभारतको युद्ध र जर्मनीका हिटलरले सुरु गरेको युद्धलाई बीपीले एउटै सूत्रमा जोड्न खोजेका छन्, जबकि महाभारतको युद्धभूमिमा भगवान श्रीकृष्णले अर्जुनलाई गीताको उपदेश दिएर युद्धप्रति वैराग्य भाव देखाइरहेका अर्जुनलाई युद्ध गर्न प्रेरित गर्नुभएको थियो भने अर्जुन चाहिँ हिटलरले पनि गीताबाट अभिप्रेरित भएर युद्ध गरेका थिए भनेर उनले यस किसिमले भ्रष्टीकरण गर्ने कोसिस गरेका छन्। र यसबाट पनि उनको के देखिन्छ भने यो सभ्यता र संस्कृतिप्रति हैन र विशेषतः भगवद् गीता र महाभारतप्रति उनले पश्चिमी बाइबल मिसनको अनुसरण गर्दै आक्रमण गरेको देखिन्छ। जस्तै यसै सन्दर्भमा भनौँ, उनले के भन्छन् भने, तपाईँले त्यो प्रदीप गिरिजीले सङ्कलन गर्नुभएको छ बीपी कोइरालाका आधारभूत सङ्कलन र सङ्कथन भन्ने, त्यसमा त्यो छ। जस्तो उनले के भन्छन् भने नेपाल एकीकरणमाथि उनले प्रहार गर्छन्। जस्तो यो गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन, नेपाल एकीकरण होइन विस्तार हो, सुगौली सन्धिपछि देश बन्यो भन्छन् उनले। है, कृत्य सुगौली सन्धिपछि देश बन्यो भनेर उनले लेखेका छन्, जबकि टिस्टादेखि काँगडासम्म पृथ्वीनारायण शाह र बहादुर शाहको नायकत्वमा नेपालको सीमा पुगेको छ र त्यो कृत्य सुगौली सन्धिले त्यसलाई खुम्च्याएको छ हैन। आज पनि जसरी चीनले हङकङ र मकाउ पुरानो सन्धि सम्झौताहरूको आधारमा फिर्ता लियो, त्यो आधार आज पनि नेपालसँग छ। तर बीपीले त्यसलाई प्रहार गरेर सुगौली सन्धिपछि देश बन्यो भन्छन्। र यसै गरी जर्मनको प्रथम महायुद्धमा फ्रान्स र ब्रिटेनबाट पराजित भएर भर्सिलिस सन्धि भयो, जसरी नेपालको कृत्य सुगौली सन्धि भयो। र जसरी कृत्य सुगौली सन्धिमा नेपालीहरूले आफ्नो स्वाभिमान कुल्चेको महसुस गरेका छन्, जर्मनहरूले पनि राष्ट्रको स्वाभिमान कुल्चेको त्यो ब्रिटेनबाट पराजित भएको भर्सिलिस सन्धिबाट उनीहरूले आफ्नो स्वाभिमान कुल्चिएको अनुभव गरेका छन्। त्यो स्वाभिमान कुल्चिएको घटना पछिकोलाई बीपीले देश बन्यो भनेर चाहिँ लेख्नु भएको छ। त्यसैले यो पृष्ठभूमिमा हिटलरले जर्मन स्वाभिमानलाई माथि उठाउन भनेर उनले जुन युद्ध सुरु गरे त्यो एउटा मानवद्रोही युद्धको रूपमा परिणत भयो। भनेपछि त्यो युद्धसँग उनले महाभारतको युद्धलाई तुलना गरेर हैन, उनले भगवान कृष्णलाई हिटलर जस्तै एउटा युद्ध अपराधीको रूपमा चित्रित गरेर आम हिन्दूहरूको हैन के भन्दा धर्म दर्शनमाथि आक्रमण गरेका छन्। यसरी तपाईँको चाहिँ बुझ्नुपर्छ। भनेपछि त्यो बीपी कोइरालाको तस्बिर राखेर यहाँ तपाईँको चाहिँ के भन्दा आरएसएसको मिसनमा जोडिएर हिन्दू राष्ट्रको कुरा गर्ने, अझ त्यसमा पनि उनीहरूले जो जनमत सङ्ग्रहको एजेन्डा भनेर बोलिरहेका छन्, यो के हो भन्दा सिक्किमको नयाँ अभ्यास। सिक्किममा जसरी संविधान सभापछि सन् 1974मा जनमत सङ्ग्रह गरेर सिक्किम भारत विलयमा अनुमोदन गरियो, 62-63मा राजाले अनुमोदन अस्वीकार गरेको बेबी किङ र कल्चरल किङ, जो धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता जो 62-63 आयो, त्यसलाई जनमत सङ्ग्रह मार्फत चोर बाटोबाट अनुमोदन गर्ने रणनीति अनुसार उनीहरूले यो रावण रूपी कालमेनी, जस्तो सीतालाई हरण गर्दाखेरि रावण त के आयो भन्दाखेरि साधुको भेषमा आयो, सिधै रावणकै भेषमा आएको भए त सक्दैन थियो, त्यो भेष मार्फत आएको यो अर्को डिजाइन हो कङ्ग्रेसभित्रको। यो भ्रममा नपर्न, यो जुनसुकै बोल्नु त्यहाँ काङ्ग्रेसभित्र यो ऊ भन्ने छैन, उनीहरूको धर्मप्रति आस्था र विश्वास भएर होइन। त्यसैले हामीले हेर्दा बीपी कोइरालाले जो नेपालको संस्कृतिमाथि आक्रमण गर्नुभयो त्यसलाई यसरी हेर्नुपर्छ। र उहाँले 2008 सालमा गृहमन्त्री हुँदा संसारभरिका हिन्दूहरूको आराध्य देव पशुपतिनाथको मूर्तिलाई म्युजियममा राख्नुपर्ने अभिव्यक्ति पनि उहाँले दिनुभएको कुरा, यो कुरा रापर उ पोखरेलले मन्दोदरीदेखि मार्क्ससम्म भन्ने पुस्तकको 26 पेजमा पनि उल्लेख गर्नुभएको छ। यो प्रदीप गिरीले पनि उल्लेख गर्नुभएको छ। म पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने पनि हो। र उहाँले गीताको भाष्य 8औं शताब्दीका आदि शङ्कराचार्यदेखि 20औं शताब्दीका विनोद वाबाभेसम्म धेरै भारतीय विद्वानहरूले जस्तो गीताको भाष्य गर्नुभएको छ र गीताको उल्था र व्याख्या गर्ने युरोपका विद्वानहरूले पनि यसलाई प्रेरणादायी ग्रन्थ भनेर सकारात्मक रूपमा ग्रहण गरेका छन्, जबकि पश्चिमाहरूले पनि यसलाई सकारात्मक रूपमा ग्रहण गरेका छन्। तर बीपी कोइरालाले यसमाथि प्रहार गर्नुभएको छ। जस्तो बीपीले गीतामाथि उनले गीतालाई युद्ध दर्शनको अर्थमा लिएर प्रहार गरेका छन् र युद्धभूमिमा श्रीकृष्णले अर्जुनलाई सृष्टिको प्रक्रियासँगै भक्ति, ज्ञान र कर्मयोग एवं मानवको कर्तव्य र अकर्तव्यको विशद व्याख्या गीतामा छ। तर हिटलरले प्रतिरोधको युद्ध गरेको थियो र त्यो प्रयोजनले गरिएको युद्धले सत्य र न्यायलाई सघाउ पुर्याउँदैन, त्यो मानवता विरोधी नै हुन्छ र त्यस पृष्ठभूमिलाई विचार नगरेर उनले हिटलरले गीताबाट प्रेरणा लिएको र दुरुत्साहन पाएको भन्ने बीपी कोइरालाको लेखाइ गीताप्रतिको पूर्वाग्रह र एउटा अपव्याख्या हो, त्यो एउटा आक्रमण हो। यसैले गीताले दिएको सन्देश त के हो भन्दाखेरि अन्यायलाई सहन गर्ने होइन र सत्य र न्यायको लागि लड्नुपर्छ भन्ने हो गीताले दिएको सन्देश, हैन। अरू विकल्प केही नभएको अवस्थामा बाध्यता आइलाग्दा बाध्यात्मक अवस्थामा युद्ध पनि गर्नुपर्छ र कायर बनेर आफ्नो कर्तव्यबाट विमुख हुनु हुँदैन भन्ने गीताको भाव हो। तर यसलाई बीपीले उल्टो रूपमा व्याख्या गरिदिनु भएको छ। जस्तो तपाईँले गीता अध्ययन गर्नुभयो भने जब महाभारतको कुरुक्षेत्रमा पाण्डव र कौरवका सेनाहरू उपस्थित हुन्छन्, त्यसलाई पाण्डवको तर्फबाट जब अर्जुनले निहाल्नुहुन्छ, त्यहाँ आफ्ना भाइ भतिजा नात पात देखेपछि उहाँले यो युद्ध हैन, यो युद्ध उहाँ जब नगर्ने परिस्थितिमा पुग्नुहुन्छ, त्यसपछि अन्याय र कर्तव्यको बोध हैन, कर्तव्य पनि र न्यायका विरुद्धको लडाइँ पनि हैन, त्यो दुईटा कुराको बोध श्रीकृष्ण भगवानले अर्जुनलाई दिनुहुन्छ र त्यसपछि उहाँ त्यो युद्ध लड्न तयार हुनुहुन्छ। त्यसले गीताले दिएको सन्देश के हो भन्दा दुष्टसँग, अन्यायसँग हैन सकेसम्म युद्ध नगर, सकेसम्म के भन्दा जस्तो युद्धभन्दा सामान्य युद्ध गर्ने बाध्यता पर्दैन भने त्यसै गरी चाहिँ के भन्दा हल गरेर, तर बाध्यात्मक रूपमा युद्ध गर्ने अवस्था आउँछ भने त्यस अवस्थामा त्यो के भन्दा दुष्टसँग युद्ध गर्नु आफ्नो कर्तव्य पनि हो। त्यो सन्देश गीताले दिन्छ। तर यसको उल्टो व्याख्या गरेर बीपी कोइरालाले गीतामाथि प्रहार गरेका छन्। त्यसैले यसलाई हेर्दा बीपी कोइरालालाई बुझ्दा यो कोणबाट बुझ्दा, जस्तो उहाँले के भन्दा जस्तो अहिलेका चर्चहरूले जस्तो चर्च त्यो सिधा प्रहार नगरेर त्यो साहित्य मार्फत, किनभने अब उनको लेभलको मान्छेले लेखिदिएपछि त मान्छेले त्यसको प्रभाव रहने भयो। त्यसो भए हुनाले त्यो पश्चिमी मिसनमा त्यो यहाँको हिन्दू धर्म दर्शनमाथि प्रहार, शास्त्रमाथि प्रहार, जस्तो उनले जस्तो ठ्याक्कै मूल सेन्टरमाथि प्रहार गरे, जस्तो उनले गीतामाथि प्रहार गरे, जस्तो नेपाल एकीकरणमाथि प्रहार गरे, होइन। अब यो उनलाई महामानव भन्ने, उनलाई प्रजातन्त्रवादी भन्नेहरूले यो कति पढेका छन्, कति बुझेका छन्। त्यसकारण यो नयाँ पुस्ताले यो कुरा बुझ्न जरुरी छ। किनभने यो मलाई एकजना मित्रले भन्नुभएको थियो, यो 36, 46 र 62, 63को पुस्ता त करेक्सन हुँदैन। नयाँ पुस्ताले यस्ता दुष्ट पात्रहरूको विषयमा के भन्दा चाहिँ बुझ्न जरुरी छ। हामीले के भन्दा निदाएकोलाई उठाउने हो, बहाना गरेकोलाई उठाउने चाहिँ होइन। जस्तो महाभारतमा एउटै राजवंशका दाजुभाइमा राज्यको लागि द्वन्द्व हुन्छ र अन्धा धृतराष्ट्र आफू राजा हुन अयोग्य थिए, तर राज्यको मोहले गर्दा उनले हस्तिनापुर राज्य आफ्नो जेठो छोरो दुर्योधनको लागि सुरक्षित गरेर भाइ पाण्डु पुत्र युधिष्ठिरलाई इन्द्रप्रस्थ राज्य जिम्मा लगाउँछन्, तर छोरो दुर्योधनलाई यो कुरो पनि सही हुँदैन। त्यसपछि उनले जुवाबाट छलकपट गरेर पाण्डवलाई हराएर 12 वर्षको वनवास र 1 वर्षको गुप्तवासमा पठाउँछन् र शर्त अनुसार 13 वर्ष पुरा गरेर फर्केपछि पाण्डवले गुमेको राज्य फिर्ता गर्न त्यसो भए 5वटा गाउँ पाए पनि चित्त बुझाउनेछौँ भन्ने माग राखेर दुर्योधन समक्ष दूत पठाउँछन्। तर दुर्योधनले 5वटा गाउँ त के सियोको टुप्पो बराबर भूमि पनि नदिने र युद्ध नै गर्ने घोषणा गर्छन् र यसरी दुर्योधनले पाण्डवलाई युद्ध गर्न बाध्य बनाएको त्यो घटनालाई बीपी कोइरालाले आफ्नो उपन्यास मार्फत दुर्योधनको पक्षमा आफूलाई उभ्याएर उनले हिटलरसँग भगवान श्रीकृष्णलाई तुलना गरेर प्रहार गरेका छन्। त्यसले जस्तो उनको डेमोक्रेसी के हो भन्ने कुरा यहाँबाट पनि बुझ्न सकिन्छ। त्यसैले उनले 15 सालमा नेपाल एकीकरण पृथ्वी पथ र वैदिक समाजवादी नीति र कार्यदिशा लिएको कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाए। अवस्था अनुसार कहिलेकाहीँ हार्ने पक्ष परोक्ष रूपमा जितिरहेको हुन्छ र जित्ने पक्ष हारिरहेको हुन्छ र कौरव सभामा त्यति बेला अन्धा राजा धृतराष्ट्र, हस्तिनापुर राज्यका संरक्षक पितामह भीष्म, आचार्य द्रोण, आचार्य कृपा आदि सम्मानित श्रेष्ठ जनहरू उपस्थित थिए। तर त्यसै सभामा पाण्डवजन जुवामा हारेपछि दुर्योधनको भाइ दुशासनले द्रौपदीलाई चुल्ठोमा समातेर घिसार्दै ल्याएर चिरहरण नाङ्गो बनाउने दुष्प्रयास गर्छन्। त्यसलाई बीपी कोइरालाले उचित ठहराएका छन्। त्यसले यसबाट पनि उनको चिन्तन के हो भन्ने कुरा बुझ्न सकिन्छ। र त्यस कौरव सभामा इन्द्रप्रस्थकी महारानी र आफ्नै कुलकी बुहारी पनि सुरक्षित रहन सकेनन् र त्यसै अवस्थामा द्रौपदीले त्यहाँ उपस्थित सबै मान्यजनसित धर्म के हो भनेर प्रश्न राख्छन्, तर सबै जसोले टाउको निहुराएर चुपचाप बस्छन् र अन्याय विरुद्ध कोही पनि बोल्दैनन्। त्यसलाई आत्मरक्षा वा लोकहित बाहेक अन्यायको विरोध नगर्नु र तिनीहरू नगर्नु उनीहरूको नैतिक पतन र पाप थियो। यसलाई बीपी कोइरालाले उचित ठहराएका छन्। उनले चाहिँ के भन्दा त्यो गीता र महाभारतमाथि प्रहार गर्ने नाममा, अब किन भन्दा उनी स्कटिस चर्चमा पढेका, पशुपतिनाथ नै उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने मान्छे, उनले त्यो मिसन अनुसार लेखे, तर यहाँ बुझ्न सकेनन् यहाँकाले। अब यहाँ त्यसो भए उनीहरूले जस्तो साहित्यमा एकदम अग्रणी त राजेश्वर देवकोटा हुनुहुन्छ, मदनमणि दीक्षित हुनुहुन्छ, हैन। तर यो बीपीको साहित्य साहित्य भनेर यहाँ जाने बढी प्रचारात्मक रूपमा किन ल्याइयो भन्दा यो मिसन अनुसार लेखिएको हुनाले ल्याइयो। यो नयाँ पुस्ताले बुझ्नु जरुरी छ। अब यो पुरानो पुस्ता त यस विषयमा चाहिँ के भन्दा करेक्सन चाहिँ हुँदैन, नयाँ पुस्ताले यो बुझ्न जरुरी छ। यसरी नैतिक रूपले स्खलित भइसकेका मान्यजनहरूको कौरव सभामा त्यहाँ उपस्थित थियो महाभारत युद्ध हुनुभन्दा पूर्व। र दासी पुत्र विदुर त्यति बेला अपवादमा पर्थे। जस्तो कौरवको पक्षमा भएका मध्ये एउटा अपवाद पात्र तपाईँको जुन विदुर, उनले चाहिँ यो गर्नु हुँदैन भन्नेमा उनी चाहिँ अपवाद पात्र हुन्। र पाण्डव र कौरवका गुरु आचार्य द्रोण आफ्ना प्रिय शिष्य अर्जुनलाई श्रेष्ठ धनुर्धर बनाउन चाहन्थे र आफूलाई द्रोणाचार्यको शिष्य बताउने गरेको निषाद पुत्र एकलव्यलाई अर्जुनको प्रतिस्पर्धी नबनोस् भन्ने दुराशय राखेर बुढी औँला काट्न लगाएर गुरुको दायित्वबाट तल झरिसकेका थिए। र महाभारत युद्धमा एक्लो अभिमन्युलाई सेनापति द्रोणको नेतृत्वमा 7 जना योद्धाहरूले चारैतिरबाट घेरा हालेर अन्यायपूर्वक मारेका थिए र यो दुष्कृत्य पापपूर्ण थियो र द्रोणाचार्यले युद्ध अपराध गरेका थिए। र ग्रन्थकार कृष्ण द्वैपायन व्यासले धृतराष्ट्र र दुर्योधनलाई मात्रै होइन, पितामह भीष्म, कर्ण र दुर्योधन पक्षका अरू योद्धाहरूले पनि आफ्नो नैतिक मूल्य गुमाइसकेका थिए। तर यसलाई बीपी कोइरालाले अनुमोदन गरेका छन् र उनले दुर्योधनको पक्षमा उभिँदै जो श्रीकृष्णले अन्याय विरुद्ध, दुर्योधनको अन्याय अत्याचार र ज्यादतीका विरुद्ध जो अर्जुनलाई सन्देश दिनुभयो महाभारत युद्धभन्दा पूर्व, त्यो भगवत गीतालाई उनले प्रहार गर्न भगवान श्रीकृष्णलाई हिटलरसँग तुलना गरेका छन्। यसले पनि उनको चिन्तन के हो भन्ने कुरा बुझिन्छ। त्यसैले मैले जहिले पनि नेपाल को अहिलेको लडाइँ भनेको एकीकरणको पक्षधर र विरोधी बीचको लडाइँ हो भन्नुको अर्थ यो हो। त्यस्तै उनले जस्तो नेपाल एकीकरण पनि के हो भने विशेष त हिमवत खण्डको यो भूमि, किन यो निरन्तरता के हो भने पौराणिक उसमा जानुहुन्छ भने किराँतको के भन्दा इतिहास चाहिँ छैन, लिखित इतिहास, यो महाभारत कालको समयको कुरा हो किराँतको, होइन। अब अहिलेको पूर्व के भन्दा कौशिकी सभ्यता हो, जहाँ विश्वामित्र ऋषिले गायत्री मन्त्र, होइन, आज जो जति पनि गायत्री मन्त्र जप्नेहरू छन् त्यो विश्वामित्र ऋषिले त्यही कौशिकी कोशी नदीको किनारमा बसेर रचना गरेको हो, त्यो कौशिकी सभ्यता हो हिमवत खण्ड अन्तर्गतको। यो एकीकरण यो सभ्यता र संस्कृतिको रक्षाको एकीकरण पनि थियो पृथ्वीनारायण शाहको यो। त्यसकारण यहाँ जस्तो सिद्ध भगवन्तनाथ, होइन, जस्तो अर्घाखाँची गुल्मीका स्वामी शशिधर, यस खालका धर्मगुरु, जस्तो बैतडीका वरननाथ, होइन, तपाईँको जुन के भन्दा अछाम बझाङका वैद्यनाथ, यस उहाँहरूको सहयोग यो धर्म रक्षाका निमित्त थियो। किनभने अरूले गर्न नसकेपछि त्यो पात्र चयनमा गोर्खाका राजा पृथ्वीनारायण शाह अब्बल देखिनुभयो, त्यो पात्र चयनमा उहाँ पर्नुभयो र त्यो एकीकरण थियो। त्यसकारण उनले गीतामा मात्र प्रहार गरेनन्, महाभारतमा मात्र प्रहार, नेपाल एकीकरणमाथि पनि प्रहार गरे। त्यो तपाईँले चाहिँ त्यति मात्र होइन, उनले पशुपतिनाथमाथि पनि प्रहार गरे, उखेलेर म्युजियममा राख्नुपर्छ भने। यस्तो पात्रलाई यहाँ प्रजातन्त्रवादी, राष्ट्रवादी र नायकको रूपमा खडा गर्नु, यस्तो पात्रलाई खडा गरेर यहाँ जुन किसिमको राजनीतिक व्यवस्था स्थापित गर्न खोजियो त्यो नेपाल एकीकरण विरोधी राज्य व्यवस्था स्थापना गर्न खोजिएको थियो, त्यो धर्म विरोधी, त्यो संस्कृति विरोधी। त्यसैले नयाँ पुस्ताले बुझ्दाखेरि यो किसिमले बुझ्नु जरुरी छ। त्यसैले मैले जहिले पनि यो एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ भनेको त्यही हो। त्यसैले अहिलेको जो यो भारतबाट आएको आरएसएस छ, जस्तो मैले यो भने जस्तो यो इस्लामिक ब्यानरमा आएको रोहिङ्गा, हिन्दुत्वको ब्यानरमा आएको आरएसएस, एमएनएको ब्यानरमा आएको मङ्गोल नेसनल अर्गनाइजेसनको ब्यानरमा आएको इसाइत्व, र यी जो विविध ब्यानरबाट आएका छन् यो सबै के हो भन्दा नेपाल एकीकरण विरोधी हो। त्यो तत्त्व हो। त्यो कहाँबाट आएको छ भन्दा त्यो दक्षिणमा जो कालो अङ्ग्रेजले लामो समय शासन गरे त्यो काला अङ्ग्रेजहरूको प्रभाव मार्फत यहाँ आएको छ। यो उनीहरूको एजेन्डा होइन, नारा हो। तपाईँले यो बुझ्नु होला। जस्तो नरेन्द्र मोदीले पुटिनलाई दिएको गीता, उनले शङ्कर भाष्य गीता उनले दिएन, उनले इस्कनको गीता दिए, किनभने उनको सम्बन्ध क्रिप्टोसँग छ। यहाँनिर पनि उनले हामी कालो अङ्ग्रेज हौँ भन्ने कुरा यहाँनिर पनि प्रस्तुत गरे। यो नेपालका आम एकीकरण पक्षधरहरूले यो जोड र कोणबाट बुझ्नु जरुरी छ। त्यसैले जस्तो महाभारत युद्धमा युद्ध उन्मादी कोही हो भने त त्यो दुर्योधन नै हो, त्यो पाण्डवहरू पनि होइन। श्रीकृष्ण, अर्जुन वा पाण्डव त कहीँ पनि देखिँदैन, होइन। त्यसैले यो विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो जो उपन्यास मोदी आइन छ त्यसमा उनले पाण्डवहरूप्रति पूर्वाग्रह र गीतामाथि उनले चाहिँ आक्रमण गरेका छन् र यो दुर्योधनको राज्यकालमा उनको अमन चैन थियो भन्ने किसिमले उनले लेखेका छन्। यो मोदी ऐनको पृष्ठ 264 मा हेर्न सक्नुहुन्छ। र उनले दुर्योधनको शासन व्यवस्थालाई न्यायपूर्ण थियो र प्रजाको सुरक्षा र पालन राम्रो गरी हुने गर्थ्यो भन्ने अभिप्रायले उनले लेखेका छन्, जुन कुरा नितान्त गलत छ। किनभने कौरवसित युद्ध गर्न पाण्डवलाई उचाल्ने मुख्य कारण भनेको त्यो पाण्डवले आफ्नो न्यायसङ्गत रूपमा पाउनुपर्ने 5 गाउँ पनि नदिएको हुनाले। जस्तो 17 सालको घटना के भयो, किन भयो भन्दा बीपीको यस्तै तपाईँको के भन्दा अहङ्कारका कारण भएको थियो, दुर्योधन भूमिकाका कारण भएको थियो। जस्तो कर्मवीर महामण्डललाई किन प्रतिबन्ध लगायो होला? 8 सालमा कम्युनिस्ट पार्टीमाथि त सिंहदरबार कब्जा गर्ने केआई सिंहलाई सहयोग गरेको भनेर उनीहरूले चाहिँ के भन्दा प्रतिबन्ध लगाए। कर्मवीर महामण्डललाई किन प्रतिबन्ध लगाए? त्यसकारण उनी प्रजातन्त्रवादी पनि होइन। यो उनको त्यसले उनीमा त्यो झल्किन्छ, उनको साहित्यमा मात्रै होइन, उनको लेखनमा पनि त्यो झल्किन्छ। जस्तो उनको एकीकरणप्रतिको उनको लेखाइ, नेपाल एकीकरणप्रतिको उनको लेखाइ होइन, उनको नेपालको धर्म संस्कृतिप्रतिको उनको बुझाइ। त्यसकारण नयाँ पुस्ताले के बुझ्नु जरुरी छ भने यस्ता पात्रहरूलाई जो यहाँ आइकन बनाउन खोजिएको छ, बीपी र पुष्पलाल जस्ता, मैले पुष्पलालको पनि छुट्टै बनाउने छु, यो आइकन यस्ता दुष्टहरूलाई, मैले यो शब्द लिएँ दुष्ट भन्ने, यस किसिमका दुष्ट पात्रलाई जो आइकन बनाउन खोजिँदैछ त्यो नितान्त गलत छ। त्यसैले हामीले इतिहासप्रति सम्मान गर्दा यो यहाँको एकीकरणको, यो भूमिको, यहाँको संस्कृतिको, यहाँको धर्मको र यहाँको सभ्यताको सम्मान गर्ने पात्र छ कि छैन त्यो कुरा हामीले गहिरो गरी बुझ्नु पर्दछ। त्यसरी यस प्रकारका पात्रहरूलाई बुझ्दा हामीले एउटा कलियुगीन दानव या राक्षसको रूपमा बुझ्दाखेरि उपयुक्त हुन्छ। किनभने हामीले यहाँ गहिराइमा हेर्दैन, एउटा तपाईँको के भन्दा प्रोपागन्डा र सेन्टिमेन्टको रूपमा, जार्गनको रूपमा, किन मिडियाले पनि यो किसिमको जार्गन चाहिँ खडा गरिदिएको हुनाले, अब मिडिया पनि उनीहरूले त्यही किसिमले स्थापित गरेको हुनाले यो नयाँ पुस्तालाई यो दिग्भ्रमित बनाइएको छ। त्यसैले हामीले जहिले पनि हेर्दाखेरि एजेन्डामा हेर्नुपर्छ। त्यसैले हाम्रो एजेन्डा भनेको दरबे शाहदेखि हाम्रो केन्द्र भनेको गोर्खा हो र हामीले गोर्खाको कोणबाट मात्रै र जो त्यसभन्दा अगाडिका जति पनि घटनाक्रम छन्, यो गोर्खाको पछिल्लो एकीकरण भनेको यो लिच्छवी, त्यसपछिका मल्लहरू, बाइसी चौबिसीहरू, खस, खस भाषा, खस संस्कृति र हिमवत खण्डका चार सभ्यताहरूको एकीकरण पनि हो। यो जोड र कोणबाट बुझ्नु जरुरी छ। त्यसैले यो नाथान्त परम्परा त्यसको समन्वय पृथ्वीनारायण शाहलाई आशीर्वचन दिने गुरु गोरखनाथ, सहयोग गर्ने भगवन्तनाथ र जस्तो शशिधर स्वामी जस्ता सहयोगीहरू, विषयनगर चाहिँ झागल गुरुङ, कालु सार्की, अभिमान सिंह बस्नेत, कालु पाँडे, विराज बखेती जस्ता योद्धाहरू को यो एकीकरणको प्रयत्न, यो एकीकरण, यो सभ्यताको एकीकरण पनि थियो। त्यसकारण यसमाथि पनि यो सबैमाथिको आक्रमण हो। जस्तो बीपी कोइरालाले गरेको एकीकरणमाथिको आक्रमण, यो सबैमाथिको आक्रमण हो। त्यसैले यो चोट र कोणबाट नयाँ पुस्ताले बुझ्नु जरुरी छ। धन्यवाद।